मे 2023मा म घरबाट टाढा बसेर आफ्ना कर्तव्य निर्वाह गर्दै थिएँ। एकदिन मैले मेरो गृहनगरबाट एउटा पत्र पाएँ। त्यसमा मेरी आमालाई केही वर्षअघि पक्षाघात भएको र उहाँ राम्ररी हिँडडुल गर्न नसक्ने हुनुभएको कुरा उल्लेख गरिएको थियो। मलाई यो साँचो हो भनेर पत्यार्नै लागेन। पक्षाघात पछिको मेरी आमाको तस्बिर सम्झिँदा म भक्कानिएर रुन थालेँ। मैले मनमा नै सोचेँ, सिसिपीको सतावट र खेदोले गर्दा म करिब 9 वर्षदेखि घर फर्कन पाएकी छैन। मेरा परिवारका गैर विश्वासी सदस्य र आफन्तहरूले पक्कै पनि मेरो खोजी गरिरहेका होलान्। कतै उनीहरूले आमालाई निरन्तर सोधपुछ गरेर धेरै दबावमा परेकाले उहाँलाई पक्षाघात पो भएको हो कि? मेरो परिवारमा कसैले पनि परमेश्वरमा विश्वास गर्दैनन् र उनीहरूले मेरी आमालाई सताउने समेत गर्छन्। के उनीहरूले साँच्चै उहाँको राम्ररी हेरचाह गर्लान् र? विशेष गरी मेरा दाई र भाउजू। अब आमालाई पक्षाघात भएपछि उहाँले व्यापार गरेर पैसा कमाउन नसक्ने मात्र होइन, उनीहरूका छोराछोरीको हेरचाहमा पनि मद्दत गर्न सक्नुहुन्न। उल्टै आमालाई नै उनीहरूको हेरचाहको खाँचो छ। एउटा भनाइ छ, ओछ्यान परेको व्यक्तिप्रति भक्ति राख्ने कुनै पनि छोरा हुँदैन। समय बित्दै जाँदा के उनीहरूसँग अझै पनि आमाको हेरचाह गर्ने धैर्यता रहला त? आफन्त, साथीभाइ र छिमेकीहरूले उहाँलाई घोच्ने कुराहरू पो गर्लान् कि? यदि त्यसो भयो भने मेरी आमाले बिरामीको सास्ती मात्र होइन, मानसिक पीडा पनि सहनुपर्ने हुन्छ। के उहाँले यो अवस्थालाई पार गर्न सक्नुहोला र? त्यति बेला आमाको हेरचाह गर्न तुरुन्तै घर फर्कन मन भए पनि सिसिपीको सतावट र पक्राउको डरले म घर जान सकिनँ। मैले उहाँले मलाई जन्म दिएको, हुर्काएको र मेरो पढाइ खर्च बेहोरेको कुरा सम्झेँ। घरको अवस्था कष्टकर थियो र मेरी आमाले पेट काटेर पैसा जम्मा गर्नुभयो र मलाई विश्वविद्यालय पठाउन उच्च ब्याजदरमा लिएको ऋणको दबाब सहनुभयो। यी बितेका 9 वर्षमा म मेरी आमाको हेरचाह गर्न सकेकी थिइनँ र अहिले उहाँलाई पक्षाघात हुँदा समेत म उहाँको हेरचाह गर्न घर जान सकिनँ। मेरी आमाले मेरा लागि यति ठुलो मूल्य चुकाउनु भएको थियो, तर एउटी छोरी भएर मैले आफ्ना कुनै सन्तानी कर्तव्यहरू पुरा गरेकी थिइनँ। मलाई उहाँप्रति एकदमै ऋणी रहेको महसुस भयो। यी सबै वर्षमा मैले सधैँ एक दिन आमालाई फेरि भेट्ने र उहाँसँग मन खोलेर लामो कुरा गर्ने समय पर्खिरहेँ। तर अहिले यो सपना पुरै चकनाचुर भएको थियो। पक्षाघातपछि मेरी आमा सामान्य रूपमा कुरा गर्न समेत सक्नुहुन्न थियो। लामो र आत्मीय कुराकानी गर्ने कुरा त परै जाओस्। म जति यसबारे सोच्थेँ मलाई त्यति नै पीडा हुन्थ्यो। कर्तव्य निर्वाह गर्दा आफ्नो हृदयलाई शान्त पार्न समेत सक्दिनथे। बिरामीको सास्ती भोगिरहनु भएको मेरी आमाको तस्बिर मेरो मनमा बारम्बार झल्किरहन्थ्यो र म थामिनै नसक्ने गरी रोहिरहन्थेँ। साँझ पख म छटपटाइरहेँ, निदाउनै सकिनँ। मेरो दिमाग मेरी आमाको पक्षाघात भएपछिको तस्बिरले भरिएको थियो र म पूर्ण रूपमा उहाँप्रतिको मेरो स्नेहमा जिरहेकी थिएँ। मलाई आफ्नो स्थिति गलत छ र म यसरी नै चलिरहेँ भने पक्कै पनि आफ्नो कर्तव्य राम्रोसँग पुरा गर्न सक्दिनँ भन्ने महसुस भयो। हामी सुसमाचार फैलाउने महत्त्वपूर्ण घडीमा छौँ। मैले सकेसम्म चाँडो आफ्नो स्थितिलाई ठिक गरेर मेरो हृदय फेरि आफ्नो कर्तव्यमा समर्पित गर्नुपर्छ। त्यस समयमा मैले अयुबको अनुभवलाई सम्झिएँ। रातारात पहाडका डाँडाहरू ढाक्ने अयुबका गाईबस्तु र भेडाहरू लुटिए, तिनका छोराछोरीहरू मरे र तिनको शरीरभरि पीडादायी घाउ खटिराहरू निस्किए। यति ठूलो परीक्षा र यति धेरै पीडाको बावजुद पनि अयुबले परमेश्वरबारे गुनासोको एक शब्द पनि बोलेनन्। तिनले त यहाँसम्म भने, यहोवाले दिनुभयो र यहोवाले नै लानुभएको छ, यहोवाको नाउँको प्रशंसा होस्। अहिले मेरी आमालाई पक्षाघात हुँदा मैले परमेश्वरको अभिप्राय पूर्ण रूपमा नबुझे पनि ममाथि आइपरेको यस घटना मार्फत परमेश्वरले मलाई जाँच्दै र मेरो परीक्षा गर्दै हुनुहुन्छ भन्ने मलाई थाहा थियो। मैले अयुबको सिको गर्नुपर्थ्यो। जेसुकै भए पनि मैले परमेश्वरबारे गुनासोको एक शब्द पनि बोलेर आफ्ना ओठहरूबाट पाप गर्नु हुँदैन थियो र मैले आफ्नो कर्तव्य त्यागेर परमेश्वरलाई धोका दिनु हुँदैन थियो। यो सोचेपछि मेरो हृदय बिस्तारै शान्त भयो। एक बिहान मैले आमालाई क्यान्सर भएको थाहा भएपछि शीर्षकको अनुभवात्मक गवाही भिडियो हेरेँ। त्यसमा उद्धृत परमेश्वरका वचनको एउटा खण्डले मलाई अत्यन्त प्रभावित पार्यो।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, तेरा आमा बुबा सिकिस्तै बिरामी पर्नु वा तिनीहरूले कुनै ठूलो दुर्भाग्य सामना गर्नु भनेको तिनीहरूले अनुभव गर्नुपर्ने कुरा हो। मानव जीवनमा जन्म, बुढ्यौली, रोग र मृत्यु अनुभव गर्नु र साना ठूला विभिन्न मामिला सामना गर्नु अत्यन्तै सामान्य कुरा हो। यदि त वयस्क होस् भने तैँले यी मामिलाहरूलाई शान्तपूर्वक र सही तरिकाले लिनुपर्छ। त आफ्ना आमाबुबाको हेरचाह गर्न असमर्थ भएको कारण अत्यधिक रूपमा आफैलाई दोष नदे वा अत्यधिक रूपमा ऋणी भएको महसुस नगर। र अझ महत्त्वपूर्ण कुरा, यसमा धेरै ऊर्जा खर्च नगर जसले गर्दा सत्यताको तेरो पछ्याइ र तेरो कर्तव्यको उचित निर्वाहमा असर परोस्। कतिपय मानिस आमा बुबाले आफ्ना छोराछोरीलाई सम्झने हुनाले तिनीहरू बिरामी पर्छन् भनी सोच्छन्। के कुरा त्यस्तै हो त? कतिपय मानिसका छोराछोरी वर्षैभरि तिनीहरूको साथमा हुन्छन्, तर के तिनीहरू अझै पनि बिरामी पर्दैनन् र? मानिसहरू कहिले बिरामी पर्छन् र तिनीहरूलाई आफ्नो जीवनमा के रोग लाग्छ भन्ने कुरा सबै परमेश्वरको हातद्वारा योजनाबद्ध गरिएका हुन्छन् र तिनीहरूका छोराछोरी तिनीहरूको साथमा छन् कि छैनन् भन्ने कुरासँग त्यसको कुनै सरोकार हुँदैन। यदि परमेश्वरले तेरा आमाबुबाको नियतिको भागका रूपमा तिनीहरू बिरामी पर्ने बन्दोबस्त गर्नुभएको छैन भने त तिनीहरूको साथमा नभए पनि तिनीहरूलाई केही पनि हुने छैन। यदि तिनीहरूको भाग्यमा आफ्नो जीवनमा केही रोग वा ठूलो दुर्भाग्य सामना गर्नुपर्ने लेखिएको छ भने त तिनीहरूको साथमा भए पनि तैँले यसमा के परिवर्तन गर्न सक्छस् र? तिनीहरू अझै पनि यसबाट जोगिन सक्ने छैनन्, होइन र? कुरा यति मात्र हो कि तिनीहरूको सन्तानका रूपमा तेरा आमा बुबासँग तेरो यो रगतको नाता भएको हुनाले तैँले तिनीहरू बिरामी छन् भन्ने सुन्दा तँलाई दुःख लाग्नेछ। यो अत्यन्तै सामान्य कुरा हो। तर आफ्ना आमा बुबाहरूले रोग वा ठूलो दुर्भाग्य सामना गरिरहेका हुनाले तिनीहरूलाई तिनीहरूको पीडाबाट मुक्त हुन वा तिनीहरूका कठिनाइहरू समाधान गर्न कसरी मद्दत गर्ने भनी तैँले विचार गरिरहनु आवश्यक छैन। तेरा आमा बुबाले यस्ता कुराहरू धेरै पटक अनुभव गरेका छन्। यदि परमेश्वर तिनीहरूलाई यी समस्याहरूबाट मुक्त गर्न एउटा वातावरणको बन्दोबस्त गर्नुहुन्छ भने ढिलो चाँडो ती पूर्ण रूपमा हराउनेछन्। यदि यी समस्याहरू तिनीहरूका लागि जीवनका तगारोहरू हुन् र ती तिनीहरूले अनुभव गर्नै पर्ने कुराहरू हुन् भने तिनीहरू ती कुराहरूबाट जोगिन सक्दैनन् र तिनीहरूले ती कुराहरू कति लामो समयसम्म अनुभव गर्नुपर्छ भन्ने कुरा परमेश्वरमा निर्भर हुन्छ। मानिसहरू यो कुरा परिवर्तन गर्न सक्दैनन्। यदि त यी समस्याहरू समाधान गर्न आफ्नै शक्तिमा भर पर्न चाहन्छस् र तिनका कारण र परिणामहरूको विश्लेषण र अनुसन्धान गर्न चाहन्छस् भने त्यो एउटा मूर्ख विचार हो र यो अनावश्यक छ। तैँले यसरी कार्य गर्नु हुँदैन। तैँले मद्दत गर्ने मानिसहरू खोज्न वा उत्कृष्ट डाक्टरहरू खोज्न वा तिनीहरूका लागि उत्कृष्ट अस्पतालको शय्याको बन्दोबस्त गर्न धेरै ऊर्जा खर्च गर्नु आवश्यक छैन। तैँले यी सबै कुराहरू गर्न आफ्नो दिमाग खियाउनु आवश्यक छैन। यदि तँसँग साँच्चै नै केही अतिरिक्त ऊर्जा छ भने तैँले अहिले निर्वाह गर्नुपर्ने कर्तव्य राम्ररी गर्नुपर्छ। तेरा आमा बुबाको आफ्नै नियति छ। आफू मर्नुपर्ने उमेरबाट कोही पनि उम्कन सक्दैन। तेरा आमा बुबा तेरो नियतिका मालिक होइनन् र त्यसै गरी त तेरा आमा बुबाको नियतिको मालिक होइनस्। यदि तिनीहरूको भाग्यमा तिनीहरूलाई केही हुने लेखिएको छ भने तैँले यसमा के गर्न सक्छस् र? त बेचैन भएर र समाधानहरू खोजेर के परिणाम हासिल गर्न सक्छस् र? यसले केही पनि हासिल गर्न सक्दैन। यो परमेश्वरका अभिप्रायहरूमा निर्भर हुन्छ। यदि परमेश्वर तिनीहरूलाई लैजान चाहनुहुन्छ, जसले गर्दा तँलाई घरबारे चिन्ता गर्नुपर्ने केही हुँदैन र त शान्त मनले आफ्नो कर्तव्य निर्वाह गर्न सक्छस् भने के त यसमा हस्तक्षेप गर्न सक्छस् र? के त परमेश्वर सामु शर्तहरू राख्न सक्छस्? यस्तो बेला तैँले के गर्नुपर्छ? त परमेश्वरका योजनाबद्ध कार्य र बन्दोबस्तहरूमा समर्पित हुनुपर्छ। यदि कसैले समाधानहरू निकाल्न आफ्नो दिमाग खियाउँछ, अनुसन्धान गर्छ, विश्लेषण गर्छ र आफैलाई दोष दिँदै आफ्ना आमा बुबाप्रति दोषी महसुस गर्छ भने के यी कुनै व्यक्तिमा हुनुपर्ने विचार र कार्यहरू हुन्? यी सबै परमेश्वर र सत्यताप्रति समर्पणताको कमीका प्रकटीकरणहरू हुन्। यी कुराहरू तर्कहीन, मूर्ख र परमेश्वरप्रति विद्रोही छन्। मानिसहरूमा यी प्रकटीकरणहरू हुनु हुँदैन। बुझिस्?
परमेश्वरका वचनबाट मैले के बुझेँ भने कुनै व्यक्तिले आफ्नो जीवनकालमा कति कष्ट भोग्छ, उसलाई कस्ता गम्भीर रोगहरू लाग्छन् र उसले कति रोकावटहरू अनुभव गर्नुपर्छ भन्ने कुरा परमेश्वरले धेरै पहिले नियोजन गर्नुभएको हुन्छ र यसको वस्तुगत कारकहरूसँग कुनै सरोकार हुँदैन। मेरी आमा बिरामी हुनुहुनेछ भन्ने कुरा उहाँको नियतिमै लेखिएको थियो। उहाँले यो बिमारी कति वर्षसम्म भोग्नु पर्नेछ, यो पूर्ण रूपमा निको हुन सक्छ कि सक्दैन र अन्तत उहाँमा कुनै पछिल्ला असरहरू रहनेछन् कि छैनन् भन्ने कुरा पनि परमेश्वरले धेरै पहिल्यै पूर्व नियोजन गर्नुभएको थियो। तर मैले परमेश्वरको सार्वभौमिकतालाई नबुझेर विश्लेषण तथा अनुसन्धान गरिरहेँ। म ठान्थेँ म यतिका वर्षसम्म घर नफर्केकाले र मेरा परिवारका गैर विश्वासी सदस्य र आफन्तहरूले मेरी आमालाई सताएकाले उहाँले आफूमाथिको दबाब सहन सक्नु भएन र परिणामस्वरूप उहाँलाई पक्षाघात भयो। म आमालाई पक्षाघात भएपछि मेरो परिवारले उहाँको हेरचाह गर्दैनन् कि र आफन्त, साथीभाइ तथा छिमेकीहरूले उहाँलाई घोच्ने कुराहरू गरेर शारीरिक र मानसिक दुवै रूपमा दोहोरो पीडा दिन्छन् कि भनेर चिन्तित थिएँ। सीसीपीको सतावट र पक्राउको डरले म उहाँको हेरचाह गर्न घर जान सकिनँ र त्यसैले म उहाँप्रतिको ऋणी भावमा थिएँ। अब बल्ल मलाई मेरी आमालाई पक्षाघात हुनुमा म उहाँको छेउमा हुनु वा नहुनुको कुनै सम्बन्ध थिएन भन्ने महसुस भयो। अब बल्ल मलाई मेरी आमाको पक्षाघात म उहाँको छेउमा हुनु वा नहुनुसँग कुनै सम्बन्ध थिएन भन्ने महसुस भयो। म उहाँको साथमा भएको भए यो बिमारी टर्ने थियो भन्ने पनि होइन रहेछ र म उहाँको हेरचाह गर्न घर फर्केको भए उहाँको बिमारी कम वा पूर्ण रूपमा निको हुन्थ्यो भन्ने पनि होइन रहेछ। यो त मेरी हजुरआमालाई खाना नलीको क्यान्सर हुँदा र मेरी सानीमालाई कलेजोको क्यान्सर हुँदा जस्तै थियो। त्यति बेला मेरी आमाले उहाँहरूको उपचारका लागि धेरै उपायहरू सोच्नुभयो, धेरै पैसा खर्च गर्नुभयो र प्राय उहाँहरूलाई भेट्न जानुभयो, तर अन्तत उहाँहरू बित्नुभयो। यसले के देखायो भने मानिसलाई आफ्नो जीवनमा कस्ता रोगहरू लाग्छन् र तिनीहरूको मृत्यु कहिले हुनेछ भन्ने कुरा परमेश्वरले धेरै पहिले पूर्व नियोजन गर्नुभएको हुन्छ। मानिसहरूले जसरी प्रयास गरे पनि वा बिरामीको जसरी हेरचाह गरे पनि उनीहरूले यसलाई अलिकति पनि बदल्न सक्दैनन्। म मेरी आमाको छेउमा बसेर उहाँको हेरचाह गरेको भए पनि उहाँलाई यो रोग लाग्ने नै थियो। यी तथ्यहरूको प्रकाश मार्फत मैले के देखेँ भने मैले धेरै वर्षदेखि परमेश्वरमा विश्वास गरे पनि कम कुराहरूलाई हेर्ने मेरो तरिका अझै पनि एउटा गैर विश्वासीको जस्तै थियो। मैले परमेश्वरको सार्वभौमिकतालाई बुझेकी थिइनँ। जब मैले यसबारे सोचेँ, मलाई आफ्नो हृदयमा लज्जाबोध भयो र म परमेश्वरतिर फर्कन, मेरी आमाको बिरामी पूर्ण रूपमा परमेश्वरको हातमा सुम्पन र त्यसमा सुधार होस् वा नहोस् परमेश्वरको योजनाबद्ध कार्यको कृपामा रहन र कुनै पनि अवस्थामा गुनासो नगर्न तत्पर भए। बिस्तारै मेरो स्थितिमा धेरै सुधार आयो। कहिलेकाहीँ मलाई अझै पनि मेरी आमाको बिमारीको याद आउँथ्यो, तर मेरो हृदयमा कम पीडा थियो र म आफ्नो हृदय मेरा कर्तव्यहरूमा समर्पित गराउन समर्थ थिएँ। एक दिन म केही सिस्टरसँग कुरा गर्दै थिएँ र अन्जानमै मेरी आमाको पक्षाघातको कुरा निस्कियो। मेरा आँखाका कुनाहरू रसाउन थाले र मेरो दिमाग मेरी आमाले मेरो हेरचाह गरेको र परमेश्वरप्रतिको मेरो विश्वासलाई समर्थन गरेको तस्बिरहरूले भरियो। पछि मैले खोजेँ, मेरी आमालाई पक्षाघात भएको कुरा थाहा पाउँदा मलाई किन यति धेरै पीडा भयो? मैले यो स्थितिबाट कसरी बाहिर निस्कनुपर्छ? खोजीको क्रममा मैले परमेश्वरका वचनका दुईवटा खण्ड पढेँ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, परमेश्वरले यो संसार सृष्टि गर्नुभयो र यसमा उहाँले जीवन दिनुभएको जीवित प्राणी मानिसलाई ल्याउनुभयो। त्यसपछि मानिसले आमा बुबा र नातेदारहरू पायो अनि ऊ उपरान्त एक्लो भएन। मानिसले यस भौतिक संसारलाई पहिलो पटक देखेदेखि नै उसको भाग्यमा परमेश्वरको नियोजनमा बाँच्न लेखिएको थियो। परमेश्वरबाट आएको जीवनको सासले नै प्रत्येक जीवित प्राणीलाई हुर्काएर वयस्कतासम्म धान्छ। यस क्रममा मानिस परमेश्वरको हेरचाहमा अस्तित्वमा रहन्छ र हुर्कन्छ भनेर कसैले महसुस गर्दैन। बरु तिनीहरू मानिस आफ्ना आमा बुबाको लालनपालनको अनुग्रहमा हुर्कन्छ र उसको हुर्काइलाई उसैको जीवनको नैसर्गिक प्रवृत्तिले अघि बढाउँछ भन्ने विश्वास गर्छन्। यस्तो किन हुन्छ भने मानिसले उसको जीवन उसलाई कसले दिएको हो वा यो कहाँबाट आउँछ भन्ने जान्दैन। जीवनको जन्मजात प्रवृत्तिले कसरी चमत्कारहरू सिर्जना गर्छ भन्ने कुरा जान्नु त परै जाओस्। उसको जीवनलाई निरन्तरता दिने आधार खाना हो। दृढता नै उसको जीवनको अस्तित्वको स्रोत हो अनि उसको मनमा भएका विश्वासहरू नै पुँजी हुन् जसमाथि उसको अस्तित्व निर्भर हुन्छ भन्ने मात्र ऊ जान्दछ। मानिस परमेश्वरको अनुग्रह र उहाँको आपूर्तिबारे पूर्णत अन्जान हुन्छ र परमेश्वरले उसलाई दिनुभएको जीवन ऊ यसरी नै खेर फाल्छ। तेरा आमा बुबा तेरा ऋणदाता होइनन् भन्ने भनाइलाई ठ्याक्कै कसरी व्याख्या गर्नुपर्छ भन्ने बारेमा कुरा गरौँ। तेरा आमा बुबा तेरा ऋणदाता होइनन्, के यो एउटा तथ्य होइन र? यो तथ्य भएकाले हामीले यसभित्र रहेका कुराहरू पूर्ण रूपमा न्यायोचित आधारमा व्याख्या गर्नुपर्छ। तेरा आमा बुबाले तँलाई जन्म दिने कुरालाई हेरौँ। के तँलाई तिनीहरूले जन्माउन् भनेर तैँले रोजेको होस् कि तँलाई जन्माऊ भनेर तेरा आमा बुबाले रोजेका हुन्? यदि तैँले यसलाई परमेश्वरको दृष्टिकोणबाट हेरिस् भने यो मानवले रोज्ने कुरा होइन। तँलाई तेरा आमा बुबाले जन्माउन् भनेर तैँले रोजेको होइनस्, न त तिनीहरूले नै रोजेका हुन्। यस मामलाको जडलाई हेर्दा यो परमेश्वरद्वारा नियोजन गरिएको हो। हामी यो विषयलाई अहिलेका लागि पन्छाउनेछौँ, किनकि मानिसहरूलाई यो कुरा बुझ्न सहज नै हुन्छ। तेरो दृष्टिकोणबाट हेर्दा त निष्क्रिय रूपमा तेरा आमा बुबाबाट जन्मिएको थिइस् र यस विषयमा तँसँग कुनै विकल्प थिएन। तेरा आमा बुबाको दृष्टिकोणबाट हेर्दा छोराछोरी जन्माउनु र हुर्काउनु तिनीहरूको व्यक्तिगत इच्छा थियो। अर्को शब्दमा भन्दा परमेश्वरको नियोजनलाई पन्छाएर हेर्दा छोराछोरी जन्माउने र हुर्काउने कुरामा तेरा आमा बुबाको नै सबै हात थियो। तिनीहरूले तँलाई जन्माउने निर्णय गरे। त तिनीहरूबाट निष्क्रिय रूपमा जन्मिएको थिइस्। यस मामलामा तँसँग कुनै विकल्प थिएन। त्यसकारण तेरा आमा बुबाको नै सबै हात भएकोले र तिनीहरूले तँलाई जन्म दिएकाले तिनीहरूमा तँलाई हुर्काएर वयस्क बनाउने दायित्व र जिम्मेवारी रहन्छ। चाहे तँलाई शिक्षा दिने कुरा होस् वा खान लाउन दिने कुरा होस्, यो तिनीहरूकै दायित्व र जिम्मेवारी हो र तिनीहरूले गर्नुपर्ने कुरा यही हो। जबकि तिनीहरूले तँलाई हुर्काइरहेका बेला त सधैँ निष्क्रिय थिइस्। तँसँग छनौट गर्ने अधिकार थिएन। तिनीहरूद्वारा नै त हुर्काइनु पर्थ्यो। त सानै भएकोले तँसँग आफ्नो हेरचाह गर्ने क्षमता थिएन। तँसँग तेरा आमा बुबाको हातबाट निष्क्रिय रूपमा हुर्किने बाहेक अरू कुनै विकल्प थिएन। तेरा आमा बुबाले तँलाई जसरी हुर्काए पनि त्यो तेरो हातको कुरा थिएन। यदि तिनीहरूले तँलाई राम्रो खानपान दिए भने तैँले राम्रो खानपान पाउँथिस्। यदि तेरा आमा बुबाले तँलाई रोटी र पानी खाएर बाँच्ने वातावरण दिएका भए त रोटी र पानी नै खाएर बाँचिस्। जे भए पनि जब त हुर्किरहेको थिइस् तब त निष्क्रिय थिइस् र तेरा आमा बुबाले आफ्नो जिम्मेवारी पुरा गरिरहेका थिए। यो कुरा त तेरा आमा बुबाले कुनै फुलको हेरचाह गरे जस्तै हो। तिनीहरू फुलको हेरचाह गर्न इच्छुक भएका हुनाले तिनीहरूले त्यसलाई मलजल गर्नुपर्छ र त्यसले घामको प्रकाश पाउने सुनिश्चित गर्नुपर्छ। त्यसैले जब मानिसहरूको कुरा आउँछ, तेरा आमा बुबाले तँलाई सावधानीपूर्वक हेरचाह गरे पनि वा तेरो राम्रो देखभाल गरे पनि आखिरमा तिनीहरूले आफ्नो जिम्मेवारी र दायित्व मात्रै पुरा गरिरहेका थिए। तँलाई हुर्काउनुमा तिनीहरूको उद्देश्य जे भए पनि त्यो तिनीहरूको जिम्मेवारी थियो। तिनीहरूले तँलाई जन्म दिएका हुनाले तिनीहरूले तेरो जिम्मेवारी लिनुपर्छ। यसको आधारमा के तेरा आमा बुबाले तेरा लागि गरेका सबै कुरालाई दयाका रूपमा लिन सकिन्छ? सकिँदैन, होइन र? तेरा आमा बुबाले तँप्रतिको जिम्मेवारी पुरा गर्नुलाई तेरा आमा बुबाको दयाका रूपमा लिन मिल्दैन। त्यसैले यदि तिनीहरूले फूल वा बोट बिरुवाप्रतिको आफ्नो जिम्मेवारी पुरा गर्छन्, त्यसलाई मलजल गर्छन् भने के त्यो दयामा गनिन्छ? त्यो त झन दया हुँदै होइन। फूलहरू र बोट बिरुवाहरू बाहिर नै राम्रोसँग बढ्छन्। यदि तिनलाई हावा, घाम र वर्षाको पानी पाउने गरी जमिनमा रोपिए भने ती झनै फस्टाउँछन्। तिनलाई घरभित्र गमलामा रोपियो भने बाहिर जस्तो हुर्किँदैनन् वा राम्रो हुँदैनन्। जस्तोसुकै परिवारमा जन्मिए पनि यो कुरा परमेश्वरले नै नियोजित गर्नुभएको हुन्छ। त जीवन बोकेको व्यक्ति होस् र परमेश्वरले हरेक जीवनको जिम्मेवारी लिनुहुन्छ। मानिसहरूलाई बाँच्न सक्ने तुल्याउनुहुन्छ र सबै प्राणीहरूले पालना गर्नुपर्ने नियम पालना गर्न लगाउनुहुन्छ। यति मात्र हो कि एउटा व्यक्तिका रूपमा त आफ्ना आमा बुबाले तँलाई हुर्काएको परिवेशमा जिइस्, त्यसैले त त्यही वातावरणमा हुर्किएको हुनुपर्छ। त परमेश्वरको नियोजनका कारण त्यस परिवेशमा जन्मिस्। तेरा आमा बुबाले तँलाई वयस्कावस्थासम्म हुर्काउनु पनि परमेश्वरको नियोजनका कारणले गर्दा नै हो। जे भए पनि तँलाई हुर्काउनुमा तेरा आमा बुबाले एउटा जिम्मेवारी र दायित्व पुरा गरिरहेका हुन्छन्। तँलाई वयस्कतासम्म हुर्काउनु तिनीहरूको दायित्व र जिम्मेवारी हो र यसलाई दया भन्न मिल्दैन। यसलाई दया भन्न नमिल्ने भएपछि के यसलाई तैँले उपभोग गर्न अधिकार पाएको कुरा भन्न मिल्छ? यो तैँले पाउनुपर्ने एक प्रकारको अधिकार हो। तैँले तेरा आमा बुबाद्वारा हुर्काइन पाउनुपर्छ, किनभने तँ वयस्क हुनुभन्दा पहिले तैँले हुर्कदै गरेको बच्चाको भूमिका खेल्छस्। त्यसकारण तैँले जे पाउँछस् त्यो त तँप्रति तेरा आमा बुबाको जिम्मेवारी पुरा भएको मात्र हो। तिनीहरूबाट कुनै निगाह वा दया प्राप्त भएको होइन।
परमेश्वरका वचनबाट मैले के बुझेँ भने परमेश्वर नै मानव जीवनको स्रोत हुनुहुन्छ र मेरो जीवनको सास मलाई परमेश्वरले नै दिनुभएको हो। म जन्मनुभन्दा अघि नै परमेश्वरले मेरा लागि परिवार र आमा बुबाको प्रबन्ध गरिसक्नु भएको थियो र म हुर्कँदै गर्दा उहाँले सधैँ मलाई हेरचाह र सुरक्षा प्रदान गर्नुभएको थियो। मलाई सुसमाचार प्रचार गर्ने ब्रदर सिस्टरहरू पनि उहाँले नै प्रबन्ध गर्नुभयो ताकि मैले परमेश्वरको आवाज सुन्ने र परमेश्वरको मुक्ति प्राप्त गर्ने सौभाग्य पाऊँ। त्यसपछि मैले सांसारिक ख्याति र प्राप्तिलाई पछ्याउन छाडेँ। यी सबै परमेश्वरको सार्वभौमिकता र बन्दोबस्त थियो। बाहिरी रूपमा हेर्दा मेरी आमाले नै मलाई हुर्काइरहनु भएको जस्तो देखिन्थ्यो, तर यो परमेश्वरको सार्वभौमिकता र पूर्व नियोजनबाट आएको थियो। मेरो बुबाले छोरीभन्दा छोरालाई बढी महत्त्व दिनुहुन्थ्यो र म जन्मेको दिनदेखि नै उहाँले मलाई कहिले मन पराउनु भएन। मैले सानो गल्ती गरेँ भने पनि उहाँले मलाई कुट्नुहुन्थ्यो र हरेक पटक मेरी आमा मेरो छेउमा उभिँदै मलाई बचाउनुहुन्थ्यो। मेरा बुबाले मलाई हाई स्कुल जान दिनु भएन, तर मेरी आमाले म जानुपर्छ भनेर जोड गर्नुभयो र मलाई विश्वविद्यालय पठाउन उच्च ब्याजदरको ऋणको दबाब समेत लिनुभयो। ग्रेजुएट भएर जागिर खोज्न थालेपछि मैले पाइले पछि ठक्कर खाएँ र दुःख र निराशामा जिउन थालेँ। एक रात मेरी आमाले केही सिस्टरलाई बोलाएर मलाई मद्दत र सहायता गर्न परमेश्वरका वचनबारे सङ्गति गर्न लगाउनुभयो, ताकि म मेरो दुःख र निराशाबाट बाहिर निस्कन सकूँ। जब म आफ्ना कर्तव्यहरू निर्वाह गर्न घरबाट निस्किएँ, मेरी आमाले मलाई धेरै आर्थिक सहयोग गर्नुभयो र घरको अवस्थालाई सम्हाल्न पनि मद्दत गर्नुभयो, ताकि परिवारका सदस्यहरूले मलाई नसताउन् वा बाधा नदिउन्। मेरो हुर्काई र परमेश्वरप्रतिको मेरो विश्वासको यात्रामा मेरी आमाले मेरा लागि जे जति गर्नुभयो त्यो उहाँले आफ्ना जिम्मेवारी र दायित्वहरू पुरा गर्नुभएको मात्र थियो। ती त मलाई जन्म दिएपछि उहाँले वहन गर्नुपर्ने जिम्मेवारीहरू थिए। ती कुनै दया थिएनन् र मैले तिर्नुपर्ने कुरा पनि थिएनन्। यसका साथै सानै उमेरदेखि म आमा बुबाप्रतिको धर्म निभाउनु नै सबैभन्दा ठुलो पुण्य हो। यसका साथै सानै उमेरदेखि म सन्तानी माया नै सबैभन्दा ठुलो पुण्य हो र आमा बुबालाई आदर नगर्ने व्यक्ति पशुभन्दा गिरेको हुन्छ जस्ता परम्परागत सांस्कृतिक मूल्य मान्यताहरूबाट गहिरोसँग विषाक्त भएकी थिए, जसले गर्दा मैले मेरी आमाको दयाको ऋण तिर्नुपर्छ भन्ने महसुस गर्न थालेँ। यदि मैले त्यो तिरिनँ भने मैले उहाँलाई निराश बनाउने थिएँ र मेरो विवेक दोषी हुने थियो। जब मैले मेरी आमालाई पक्षाघात भएको कुरा थाहा पाएँ र म उहाँको हेरचाह गर्न घर जान सकिनँ, मेरो हृदय उहाँप्रतिको ऋणको भावनाले भरियो र आफ्नो कर्तव्य निर्वाह गर्दा पनि म मेरो हृदयलाई शान्त पार्न सकिनँ। अहिले महाविपत्तिहरू हामीमाथि आएका छन् र परमेश्वरको जरुरी अभिप्राय भनेको धेरैभन्दा धेरै मानिसहरूले उहाँको आवाज सुनुन्, परमेश्वरको सिंहासन सामु फर्कुन् र उहाँको मुक्ति प्राप्त गरून् भन्ने हो। सुसमाचार फैलाउने यो अत्यन्तै महत्त्वपूर्ण घडीमा यदि म मेरी आमाप्रतिको स्नेहको बीचमा मात्रै बाँचिरहेँ भने र मेरो कर्तव्यलाई हल्का रूपमा लिँदै झाराटारुवा तरिकाले पुरा गरेँ भने यो परमेश्वरप्रतिको गम्भीर धोका हुने थियो। म साँच्चै विवेक र कृतज्ञता बोध नभएको व्यक्ति हुने थिएँ। परमेश्वरले मलाई जीवन दिनुभयो, उहाँसामु आउने अनुमति दिएर र जीवनका वचनहरू प्रदान गरेर अनुग्रह गर्नुभयो। उहाँले मलाई दुईवटा कार दुर्घटनामा सुरक्षा दिनुभयो र खतराबाट बचाउनुभयो। परमेश्वरको हेरचाह र सुरक्षा बिना म कतिपटक मरिसक्थेँ होला, मलाई थाहा छैन। परमेश्वरको मुक्ति बिना म अझै पनि एउटा गैर विश्वासी जस्तै खालीपन र पीडामा जिरहेकी हुने थिएँ। मेरा लागि परमेश्वरको प्रेम अत्यन्तै महान छ। मैले सबैभन्दा बढी धन्यवाद दिनुपर्ने पात्र परमेश्वर नै हुनुहुन्छ र मैले सबैभन्दा गर्नुपर्ने कुरा परमेश्वरको प्रेमको प्रतिदान गर्न आफ्नो कर्तव्य राम्रोसँग पुरा गर्नु हो। त्यसपछि मैले परमेश्वरका वचनको अर्को खण्ड पढेँ र त्यसमा मैले आफ्ना आमा बुबाप्रति कसरी व्यवहार गर्ने भन्ने विषयसँग सम्बन्धित अभ्यासका सिद्धान्तहरू फेला पारेँ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, यदि तेरो जिउने वातावरण र तँ रहेको परिवेशका आधारमा आफ्ना आमा बुबाको आदर गर्दा त्यो परमेश्वरको आज्ञा पुरा गर्नु र कर्तव्य निर्वाह गर्नुसँग बाजिँदैन भने, अर्को शब्दमा भन्दा यदि तैँले आफ्ना आमा बुबाको आदर गर्दा त्यसले आफ्नो कर्तव्यप्रतिको तेरो अर्पणलाई असर गर्दैन भने, तैँले एकसाथ ती दुवै अभ्यास गर्न सक्छस्। तँ आफ्ना आमा बुबाबाट बाहिरी रूपमा अलग भइरहनु पर्दैन र तैँले बाहिरी रूपमा तिनीहरूलाई छोड्नु वा इन्कार्नु पर्दैन। यो कुन अवस्थामा लागू हुन्छ?
आफ्ना आमा बुबाको आदर गर्ने कार्य आफ्नो कर्तव्य निर्वाहसँग नबाझिँदाको अवस्थामा।
ठिक भन्यौ। अर्को शब्दमा भन्दा, यदि तेरा आमा बुबाले परमेश्वरमाथिको तेरो विश्वासमा बाधा दिने प्रयास गर्दैनन् र तिनीहरू पनि विश्वासी हुन्, अनि तिनीहरूले तँलाई साँच्चै नै आफ्नो कर्तव्य अर्पणसाथ निर्वाह गर्न र परमेश्वरले दिएको आज्ञा पुरा गर्न साथ र प्रोत्साहन दिन्छन् भने आमा बुबासँगको तेरो सम्बन्ध सामान्य अर्थमा आफन्तहरू बीचको दैहिक सम्बन्ध होइन, बरु यो त मण्डलीका दाजुभाइ दिदीबहिनीहरू बीचको सम्बन्ध हो। त्यस अवस्थामा तैँले तिनीहरूसँग मण्डलीका दाजुभाइ दिदीबहिनीहरूका रूपमा अन्तर्क्रिया गर्ने बाहेक आमा बुबाप्रतिको सन्तानको जिम्मेवारी पनि पुरा गर्नै पर्छ। तैँले तिनीहरूप्रति अलि धेरै चासो देखाउनु पनि सही हो। तेरो कर्तव्यमा असर पर्दैन भने, अर्थात् तिनीहरूद्वारा तेरो हृदयमा बन्धन हुँदैन भने, तैँले तेरा आमा बुबालाई कल गरेर हालखबर सोध्न सक्छस् र तिनीहरूप्रति अलिकति भए पनि वास्ता देखाउन सक्छस्। तिनीहरूका केही कठिनाइहरू हल गर्न र तिनीहरूको जीवनका केही समस्या सम्हाल्न सहयोग गर्न सक्छस् अनि तिनीहरूको जीवन प्रवेशसँग सम्बन्धित कतिपय कठिनाइहरू हल गर्न तैँले सहयोग गर्न सक्छस्। तैँले यी सबै कुराहरू गर्न सक्छस्। अर्को शब्दमा भन्दा, यदि तेरा आमा बुबाले परमेश्वरमाथिको तेरो विश्वासमा बाधा दिँदैनन् भने तैँले तिनीहरूसँगको यो सम्बन्ध कायम राखिराख्नुपर्छ र आफ्ना आमा बुबाप्रतिका तेरा जिम्मेवारीहरू पुरा गर्नुपर्छ। अनि तैँले किन तिनीहरूलाई वास्ता र हेरचाह गर्नुपर्छ र तिनीहरूको हालखबर सोध्नुपर्छ? किनभने तँ तिनीहरूको सन्तान होस्। तिनीहरूसँग तेरो यो सम्बन्ध भएकाले तेरो अर्को प्रकारको जिम्मेवारी हुन्छ। त्यसैले तैँले तिनीहरूलाई अझै अलि बढी सन्चो बिसन्चो सोध्नुपर्छ र अझै बढी सहयोग दिनुपर्छ। तेरो कर्तव्य निर्वाहमा असर पर्दैन भने र तेरा आमा बुबाले परमेश्वरमाथिको तेरो विश्वास वा तेरो कर्तव्य निर्वाहमा बाधा वा व्यवधान ल्याउँदैनन् र तँलाई रोक्ने प्रयास पनि गर्दैनन् भने तैँले तिनीहरूप्रतिको तेरो जिम्मेवारी पुरा गर्नु प्राकृतिक र उचित हुन्छ र तैँले तेरो विवेकले तँलाई नघोच्ने हदसम्म यो जिम्मेवारी पुरा गर्नुपर्छ। तैँले पुरा गर्नुपर्ने न्यूनतम मानक यही हो। यदि तँ आफ्ना परिस्थितिहरूको प्रभाव र बाधाको कारण घरमा आफ्ना आमा बुबाको आदर गर्न सक्दैनस् भने तैँले यो प्रावधान पालना गर्नु पर्दैन। तैँले आफूलाई परमेश्वरको योजनाबद्ध कार्यहरूमा सुम्पेर उहाँका बन्दोबस्तहरूमा समर्पित गर्नुपर्छ अनि आफ्ना आमा बुबाको आदर गर्नुपर्छ भनेर तैँले जिद्दी गरिरहनु पर्दैन। के परमेश्वरले यो कार्यलाई दोषी ठहराउनुहुन्छ? परमेश्वरले यो कार्यलाई दोषी ठहराउनुहुन्न। उहाँले मानिसहरूलाई यसो गर्न जबरजस्ती पनि गर्नुहुन्न। तैँले आफ्ना आमा बुबालाई आदर गर्नु तेरो जिम्मेवारी हो र परिस्थितिले साथ दियो भने तैँले यो जिम्मेवारी पुरा गर्नुपर्छ। तर तँ निरन्तर आफ्ना स्नेहहरूको बन्धनमा पर्नु हुँदैन र तैँले उनीहरूप्रतिको धर्म अन्धाधुन्द निभाउनु हुँदैन अनि फलस्वरूप आफ्नो कर्तव्य निर्वाहमा ढिलाइ गर्नु हुँदैन। उदाहरणका लागि, यदि तेरा आमा बुबामध्ये एकजना बिरामी भयो र अस्पतालमा भर्ना हुनु पर्यो, तर तँ आफ्नो कर्तव्यमा व्यस्त भएकोले घर फर्किन पाउँदैनस् भने तैँले के गर्नुपर्छ? यस्तो अवस्थामा त आफ्ना स्नेहहरूको बन्धनमा पर्नु हुँदैन। तैँले यस विषयलाई प्रार्थनामा परमेश्वर सामु ल्याउनुपर्छ र यो कुरालाई परमेश्वरको जिम्मा र परमेश्वरका योजनाबद्ध कार्यहरूको भरमा छोड्नुपर्छ। तँसँग यही मनोवृत्ति हुनुपर्छ। यदि परमेश्वरले तेरो अभिभावकको जीवन लिन चाहनुहुन्छ र उसलाई तँबाट टाढा लैजान चाहनुहुन्छ भने पनि तँ समर्पित हुनुपर्छ। कतिपय मानिस भन्छन्, म समर्पित भएको भए पनि मलाई अझै पनि दुखी महसुस हुन्छ र म यसबारे धेरै दिनसम्म रुनेछु। के यो स्नेह हो? आफ्ना आमा बुबा बिरामी पर्दा दुखी र निराश महसुस गर्नु सामान्य कुरा हो। तँ रुन सक्छस्। यो सामान्य मानवताको प्रकटीकरण हो र परमेश्वर यसलाई दोषी ठहराउनुहुन्न। तर यदि तँ धेरै दिनसम्म नसुत्ने वा नखाने हदसम्म रुन्छस्, आफ्नो कर्तव्य निर्वाह गर्ने मनस्थितिमा हुँदैनस् र घर गएर आफ्ना आमा बुबालाई भेट्न समेत चाहन्छस् भने तँ आफ्नो कर्तव्य राम्ररी निर्वाह गर्न सक्ने छैनस् र तैँले सत्यता अभ्यास गरेको हुँदैनस्। त्यस्तो अवस्थामा आफ्ना आमा बुबाको आदर गरेर तँ आफ्नो जिम्मेवारी पुरा गरिरहेको हुँदैनस्। तँ आफ्ना स्नेहहरूको बीचमा जिरहेको हुन्छस्। यो परमेश्वरका वचनहरू पालना गर्नु होइन, किनभने तैँले परमेश्वरको आज्ञा त्यागेको हुन्छस् र तँ परमेश्वरको मार्ग पछ्याउने व्यक्ति होइनस्। तँलाई तेरा आमा बुबा बिरामी पर्ने जस्ता केही कुरा आइपर्दा यदि यसले तेरो कर्तव्य निर्वाहमा ढिलाइ गर्दैन वा तैँले यो अर्पण साथ निर्वाह गर्ने कुरामा असर गर्दैन भने तैँले तिनीहरूप्रति सन्तानी धर्म देखाउन आफ्नो क्षमताले भ्याउने केही कुरा गर्न सक्छस् र आफूले सक्ने जिम्मेवारीहरू पुरा गर्न सक्छस्। अर्थात् तैँले जे गर्नुपर्छ र तँ आफूले हासिल गर्न सक्ने दायराभित्र रहेर जे गर्न सक्षम छस् त्यही गर। तर यदि तँ आफ्ना स्नेहहरूको बन्धनमा यति पर्छस् कि त्यसले तेरो कर्तव्य निर्वाहमा ढिलाइ गराउँछ भने त्यो पूर्णतया परमेश्वरका अभिप्रायहरूको विरुद्धमा हुन्छ। परमेश्वरले तँलाई त्यसो गर्न माग गर्नुभएको छैन। परमेश्वरले तँलाई आफ्ना आमाबुबाप्रतिको आफ्नो जिम्मेवारी पुरा गर्न मात्र माग गर्नुहुन्छ र त्यति नै हो। छोराछोरीको धर्म निभाउने हृदय हुनुको अर्थ यही हो। परमेश्वरले भन्ने गरेको आफ्ना आमाबुबाको आदर गर्नु भन्ने कुराको एउटा सन्दर्भ हुन्छ। तैँले विभिन्न पक्षमा हासिल गर्न सकिने दायराभित्र रहेर आफ्ना केही जिम्मेवारी पुरा गरे मात्र पुग्छ। भविष्यमा तेरा आमा बुबाको जीवन कस्तो हुनेछ? तिनीहरू सिकिस्तै बिरामी पर्नेछन् कि पर्दैनन्? तिनीहरू कहिले मर्नेछन् वा तिनीहरू कसरी मर्नेछन् भन्ने कुराको हकमा के यी तैँले निर्णय गर्न सक्ने कुराहरू हुन्? के तँ तिनीहरूलाई आदर गर्छस् कि गर्दैनस् भन्ने कुरासँग यी कुराहरूको कुनै सरोकार हुन्छ?
परमेश्वरका वचनबाट मैले के बुझेँ भने आफ्ना आमा बुबाको आदर सम्मान गर्नु परमेश्वरको आज्ञा होइन, न त यो मेरो मिसन नै हो। स्वर्गले पठाएको मेरो कर्तव्य भनेको एउटा सृजित प्राणीको कर्तव्यहरू पुरा गर्नु मात्र हो, किनभने परमेश्वरले भन्नुभएको छ। के तैँले खासमा आफ्नो कर्तव्य नै निर्वाह गरिरहेको हुनुपर्ने होइन र? त्यो स्वर्गले नै आह्वान गरेको काम, अर्थात् फाल्न नमिल्ने जिम्मेवारी हो। अरू कसैले नगरे पनि तैँले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ। तसँग यो सङ्कल्प हुनैपर्छ। यद्यपि छोराछोरीको आफ्ना आमा बुबाको आदर सम्मान गर्ने जिम्मेवारी हुन्छ, तर यो एउटा सृजित प्राणीको कर्तव्य होइन। हामीले विभिन्न परिस्थिति र पृष्ठभूमि अनुसार अभ्यासको सही मार्ग खोज्नुपर्छ र हामीले गर्ने हरेक कुरा यसले हाम्रो कर्तव्यमा कुनै बाधा पुर्याउँदैन भन्ने आधारमा खडा हुनुपर्छ। यदि वातावरण र परिस्थितिहरूले अनुमति दिन्छन् भने मैले एउटी छोरीका नाताले आफ्ना जिम्मेवारीहरू पुरा गर्नुपर्छ र आफू समर्थ भएसम्म मेरी आमाको हेरचाह गर्नुपर्छ। तर सिसिपीले मलाई सताइरहेको र पक्राउ गर्न खोजिरहेका कारण म घर फर्कन सकिनँ र उहाँको हेरचाह गर्न उहाँको छेउमा रहन सकिनँ। उहाँलाई भेट्ने वा फोन गरेर उहाँको अवस्थाबारे सोध्ने मेरो अधिकार समेत सिसिपीले निष्ठुरतापूर्वक खोसेको थियो। यसबाहेक म मेरो कर्तव्यमा व्यस्त थिएँ र मसँग घर फर्केर मेरी आमाको हेरचाह गर्ने समय थिएन। यदि म मेरी आमाको हेरचाह गर्न घर फर्किएँ र मण्डलीको काममा ढिलाइ गरेँ भने त्यो परमेश्वरको अभिप्राय अनुरूप हुने थिएन। जब मैले यी सबै कुराहरू सोचविचार गरेँ, मेरो हृदयमा धेरै शान्ति महसुस भयो र म परमेश्वर सामु आएर प्रार्थना गरेँ। प्रिय सर्वशक्तिमान परमेश्वर, अब मलाई मेरी आमाको बिमारीको मामिलालाई कसरी लिने भन्ने थाहा छ। म उहाँप्रतिको मेरो स्नेहलाई त्यागेर आफ्नो कर्तव्यमा लागिरहन तत्पर छु। म उहाँको हेरचाह गर्न घर फर्कन सक्दिनँ, त्यसैले म उहाँलाई तपाईँको हातमा सुम्पन्छु। भविष्यमा उहाँमाथि जे जस्तो आइपरे पनि म समर्पित हुन तत्पर छु। प्रार्थना गरेपछि मेरो हृदयले अझ स्वतन्त्र महसुस गरियो। म आफ्नो हृदयलाई कर्तव्यमा समर्पित गर्न समर्थ भएँ र आमाको पक्षघातको मामिलाले बाँधिन वा चिन्तामा डुब्न छाडे। म भित्र रहेका परम्परागत विचारहरूबारे केही खुट्याइ प्राप्त गर्ने र आफ्ना आमा बुबालाई कसरी सही तरिकाले व्यवहार गर्ने भनेर जान्ने मौका दिन यो परिस्थिति खडा गरिदिनु भएकोमा म परमेश्वरलाई धन्यवाद दिन्छु।